चोकमा पुगिसकेको छ। मुला हिजो झन् टाइममै आउने भनेर भनेको तै खतम रहेछ मान्छे त यार। न फोन उठाउँछ न त मेसेजको रिप्लाई गर्छ। ढोका खोल। ल ढोका त फेरि खुल्लै रहेछ त। ओए रोशन, तै झर त ल। अनि के गर्यो यार तैँले यार भन् त यार, यति सानो उमेरमा यो लेभलमा प्रगति गर्ने हाम्रो क्लासमेटमा अरू कोही छ? कस्तो यार त। ल ल पानी खा पहिला, दिमाग फ्रेस गर अनि कुरा गरौँला। तर तैँले जे भन्, तेरो निर्णय मलाई कति चित्त बुझेको छैन यार। यस्ता ब्रान्च खोलेको छस् अहिले, बिजनेस यस्तो छ, यो उमेरमा यो सब गरेको छस् यार। पानी खा अनि त्यसपछि बल्ल तेरो कुरा। त मुला यार, हामी सबको आइडल मान्छे यार। हामी बाहिर हुँदाखेरि पनि खालि तेरै कुरा गर्थ्यौँ, च्याटहरूमा पनि, ग्रुप च्याटमा पनि तेरै कुरा हुन्थ्यो, तेरो प्रगतिको कुरा हुन्थ्यो यार। बाहिर गएर किनै पो गरिहरू यार, जति तैँले यहाँ बसेरै गरिस्। बिजनेसलाई यो लेभलसम्म यो उमेरमा पुर्याउनु कम हो? के सोचे तैँले यार?
तिमीहरूलाई भन्न पो सजिलो छ यार। मलाई आइडल मान्थ्यौ। 17-18 जना स्टाफ पनि थिए, एउटा ब्रान्च पनि खोलेको थिएँ। पैसा त थिएन, तर पनि ब्याङ्कबाट लोन निकालेर काम गरेको थिएँ। तर के गर्नु, लकडाउन भइदियो। आजको बजेट हेर्न, नयाँ बिजनेस गर्नेहरूलाई सरकारले केही न केही त राहत दिनु पर्थ्यो। मलाई ती सांसदहरूको लागि भने सांसद विकास कोष भनेर कोष खोलेको छ। हाम्रो लागि छ केही? बिजनेस गर्ने वातावरणै छैन नेपालमा। मेरो जस्तो हालत हुनेहरू धेरै होला। म अरू भाषामा हामीलाई विदेशै पठाउन खोजेको हो कि जस्तो लाग्छ मलाई यहाँको स्थिति देखेर। साँच्चै कुरा।
ए छोड्दै मलाई सरकारको कुरा। नेताहरूले हाम्रो लागि किनै पो गर्छ र, उनीहरूले त आफ्नो दुनो मात्रै सोझाउनु छ। साथीहरू हामी छँदैछौँ तेरो, अब केही न केही उपाय गरौँला नि यार। साथीहरूसँग कन्ट्याक्ट गरौँला, ग्रुप बनाउँला, फेरि नयाँ इन्भेस्टमेन्टको कुराहरू आउँछन् होइन। अब यसमा तेरो बिजनेसलाई कसरी फेरि रिकभर गर्ने त्यहाँबाट कुरा गरौँला नि, के छ र। अथवा कसैले मानेन भने म एक्लै गरौँला तेरो लागि, भएन? धामिन ल छोडिदिए अब मलाई यस्ता कुरा। म भिमे चोकमा कुरिराखेको होला हामीले। साले काम कुरो एकातिर, रोशन मुला सुसाइडतिर। हावा पप।